सम्पूर्ण मित्रहरू, तपाईहरूलाई मेरो च्यानल टिचिङ हबबाट स्वागत छ। म दुर्गाराज राई, शिक्षक, माध्यमिक तह। आज चाहिँ म तपाईहरूलाई शैक्षिक सत्र 2083 सालको नेपाली विषयको कक्षा 8 को वार्षिक शिक्षण योजना लिएर प्रस्तुत हुन लागिरहेको छु। योभन्दा अगाडि मैले कक्षा 10 को वार्षिक शैक्षणिक योजना मेरो युट्युब च्यानलमा अपलोड गरिसकेको छु र मलाई केही शिक्षक मित्रहरूले, सर मिसहरूले कक्षा 8 को नेपाली विषयको वार्षिक शिक्षण योजना बनाएर अपलोड गरिदिनु न सर भनेर रिक्वेस्ट गरेको हुँदा उहाँहरूलाई पनि सम्बोधन गर्दै सम्पूर्ण शिक्षक मित्रहरूलाई सहजीकरण होस्, सहयोग होस् भन्ने हिसाबले मैले आज यो वार्षिक शिक्षण योजना कक्षा 8 को नेपाली विषयको लिएर यो भिडियोमा प्रस्तुत हुन लागिरहेको छु। तपाईहरूलाई यो भिडियोले जहाँसम्म लाग्छ सहयोग गर्नेछ। शैक्षिक सत्र 2083 सालको शिक्षण योजना विगतको भन्दा अलिक फरक किसिमको हुने हुनाले नेपाल सरकारले शनिबार र आइतबार 2 दिन सरकारी बिदा दिने भन्ने भएकोले अहिले पाठ्यक्रमले तोकेको क्रेडिट our र कार्यघण्टालाई हामीले जम्मा पढाइ हुने दिनमा कसरी मिलाएर वार्षिक शिक्षण योजना बनाउने भन्ने विषयमा अलिकति केही अलमल पर्ने हुँदाखेरि मैले यो भिडियोमा सक्दो प्रयास गरेर तपाईहरूलाई बुझाउने कोसिस गरेको छु। भन्दै तपाईहरूले यो भिडियो स्किप नगरिकन हेर्नुहुनेछ र राम्रो लाग्यो भने सब्सक्राइब, लाइक, कमेन्ट पनि गर्नुहुनेछ मित्रहरू। यति भन्दै म अगाडि बढ्न चाहन्छु। कक्षा 8 को नेपाली विषयको शैक्षणिक योजना बनाउन लागिरहेको हुँदाखेरि हामीले वार्षिक टिचिङ प्लान बनाउँदा सर्वप्रथम हाम्रो पाठ्यक्रमको संरचना के हो भन्ने विषयमा जान्नुपर्ने हुन्छ। त्यसैले मैले यहाँ पाठ्यक्रमको संरचना सर्वप्रथम यहाँ देखाउन चाहेँ। कक्षा 8 अर्थात् आधारभूत शिक्षा कक्षा 4-8 भनेको कम्पिटेन्सी बेस्ड करिकुलम हो, किनकि अहिले आधारभूत तह 1 3 4 5 र 6 7 8 भनेर 3 भागमा डिभाइड गरेको छ। 4 8 को चाहिँ एउटै हुन्छ यो कम्पिटेन्सी बेस्ड करिकुलम भनेर यहाँ मैले थोरै देखाएँ। हामी नेपाली विषयको यहाँ बनाउन लागिरहेको छौँ। नेपाली विषयको क्रेडिट our अर्थात् पाठ्यभार 5 हो, वार्षिक कार्यघण्टा 160 हुन्छ। अब यहाँ जम्मा 1024 भयो, यो तपाईहरूलाई थाहा छँदैछ। कक्षा 8 नेपाली भयो। विषय सूची यो मैले यहाँ देखाएँ। जम्मा 17वटा पाठहरू छ। 17वटा पाठको प्रत्येकको यो यसरी 10 10 9 9 9 10 9 यो चाहिँ कार्यघण्टा हो। जस्तै नेपाली विषयको पाठ 1 मा शहीदहरूको सम्झनामा भन्ने पाठ छ, त्यो पाठको कार्यघण्टा भनेको 10 घण्टा हो। यी अर्कोको पनि 10 घण्टा, 9 घण्टा, 9 घण्टा भन्दै मैले यहाँ किताबमा नै गरेर देखाएको थिएँ, जो तपाईहरूलाई यहाँ स्पष्ट भइसकेको पनि होला। अब म सिधै अगाडि बढ्न चाहन्छु मित्रहरू। यो वार्षिक शिक्षण योजना अर्थात् शैक्षणिक योजना, यसको शैक्षिक सत्र 2083 साल, विद्यालय म आफै शिक्षण गर्ने विद्यालय हो यो, श्री जाल्पा माध्यमिक विद्यालय चौकी डाँडा भोजपुर, कक्षा 8, विषय नेपाली यसरी लेख्नुहुनेछ। विषय शिक्षक यहाँ आफ्नो नाम विषय शिक्षकको हुन्छ। अब यो वर्ष शनिबार र आइतबार 2 दिन बिदा, अनि दसैँ तिहार बिदा, छठ बिदा, वर्षे बिदा, सबै बिदा सरकारी बिदाहरू घटाएर जम्मा विद्यालय खुल्ने दिन भनेको 195 दिन रहेछ। यो चाहिँ क्यालेन्डरबाट हेर्दाखेरि यो निस्किन्छ, लगभग यो सबैको यही नै हो, कमन हुन्छ यो। अनि यसमा जम्मा पढाइ हुने दिन भनेको 163 दिन रहेछ। यो चाहिँ हाम्रो विद्यालयको शैक्षिक क्यालेन्डर हेरेर त्यसबाट परीक्षा, आन्तरिक परीक्षाहरू, वार्षिकोत्सव, खेलकुद जस्ता कार्यक्रमहरू घटाएर जम्मा 163 दिन मात्रै खुद पढाइ हुने दिन रहेछ।
यसरी यो निकालेँ, मेरो विद्यालयको यसरी निकालेको छु। प्रत्येक शिक्षक मित्रहरूले, मिसहरूले पनि आफ्नो आफ्नो विद्यालयको शैक्षिक क्यालेन्डर हेरेर जम्मा पढाइ हुने दिन निकाल्नुहुनेछ। लगभग यो सबैको नै मिल्छ, आइतबार र शनिबार बिदा हुने विद्यालयहरूमा। कुनै कुनै स्थानीय तहले चाहिँ अब शनिबार मात्रै बिदा दिने भन्ने गरेको छ र विगतको जस्तै एज it is पढाइ हुने भनेको छ। उहाँहरूको डिफ्रेन्ट हुनसक्छ यसमा पढाइ हुने दिनमा। अब म अगाडि बढ्न चाहेँ। यहाँ महिना अनि जम्मा विद्यालय खुल्ने दिन प्रत्येक महिनाको यो जस्तै वैशाखमा 13 हो भने जेठमा कति भन्ने आउँछ, यहाँ तल आइहाल्छ। अनि जम्मा पढाइ हुने दिन, विद्यालय खुल्ने दिन वैशाखमा 13 दिन छ। 13 दिन मध्येमा पढाइ हुने दिन 9 दिन छ। एकाइ पाठ, पाठ 1 मा रहेछ शहीदहरूको सम्झनामा भन्ने, अनुमानित घन्टी, शिक्षण उद्देश्य, सिकाइ उपलब्धि, शैक्षिक सामग्री, शिक्षण विधि र मूल्याङ्कन। यही हो हामीले शिक्षण योजनामा समावेश गर्ने कुराहरू अथवा शिक्षण योजनाको अङ्गहरू भनेको यही हो। अब मैले यहाँ गएँ, वैशाख महिनामा जम्मा 13 दिन विद्यालय खुल्ने, किनकि नेपाल सरकारले आइतबार शनिबार बिदा र वैशाखको 15 गतेदेखि मात्रै भर्ना अभियान सुरु भनेर परिपत्र गरे अनुसार केन्द्र सरकारको परिपत्रलाई नै पालना गरेर लागू गरेर हाम्रो विद्यालयमा, हाम्रो पालिकामा चाहिँ विद्यालयहरू सञ्चालन भएको छ मित्रहरू। त्यो भएकोले यहाँ शनिबार आइतबार बिदा घटाउँदै वैशाखको पनि 15 गतेदेखि मात्र सुरु हुँदाखेरि जम्मा वैशाखमा 13 दिन विद्यालय खुल्दो रहेछ र त्यो 13 दिनमा पढाइ हुने दिन भनेको 9 दिन मात्रै, किनकि वैशाख 21 गतेदेखि मात्रै पठन पाठन सुरु भनेको थियो। त्यसैले हामीले वैशाख 21 गतेदेखि पठन पाठन सुरु गऱ्यौँ। जम्मा 9 दिन पढाइ हो। अब 9 दिनमा एकाइ पाठ भनेको छ। जस्तै अब कक्षा 8 को नेपाली विषयको पाठ 1 मा शहीदहरूको सम्झनामा भन्ने एउटा त्यो पाठ रहेछ। त्यो शहीदहरूको सम्झनामा भनेको यो चाहिँ कविता हो। अब शहीदहरूको सम्झनामा भन्ने पाठलाई हाम्रो पाठ्यक्रमले कार्यघण्टा भनेको 10 घण्टा छुट्याएको छ। त्यो 10 घण्टाको कार्यघण्टालाई यहाँ 9 घन्टी मात्रै राखियो। यसपटक पाठ्यक्रमले छुट्याएको क्रेडिट our र कार्यघण्टालाई पुर्याउनको लागि अहिले यो शनिबार र आइतबार 2 दिन बिदा गरेर पढाउँदाखेरि महत्त्वपूर्ण पाठहरू पढाउने, अन्नेसेसरी पाठहरू घटाउने एउटा सूत्र छ। त्यो सूत्र अनुसार हामीले शिक्षण योजना बनाइयो भने मात्रै हाम्रो क्रेडिट our पुग्छ, कार्यघण्टा पनि पुग्छ, नत्र पुग्दैन। त्यो भएकोले यहाँ मैले 10 घण्टालाई 9 घन्टीमा यहाँ बनाइयो। अब यसमा शिक्षण उद्देश्य, सिकाइ उपलब्धि भनेको छ। अब यो शिक्षण उद्देश्यमा चाहिँ के के हुन सक्छ भने हाम्रो पाठ त्यो शहीदहरूको सम्झनामा भन्ने एकाइ अथवा पाठ 1 को सुरुमा एउटा चित्र छ। त्यो चित्रलाई एउटा शिक्षण उद्देश्यको रूपमा हामी प्रयोग बनाउन सक्छौँ। जस्तै चित्रमा आधारित छलफल तथा प्रश्नोत्तर गर्न, चित्रमा आधारित भएर छलफल तथा प्रश्नोत्तर गर्न एउटा उद्देश्य हो। अर्को कवितालाई लयबद्ध वाचन गर्न, लयबद्ध तरिकाले वाचन गर्न यो अर्को उद्देश्य भयो। अर्को कविताको भाव बताउन यो उद्देश्य भयो। हैन, जम्मा 3वटा उद्देश्य मैले फर इक्जाम्पलको लागि राखेँ, तर यहाँ 3वटा होइन, जम्मा 9 घन्टीको लागि 3 तिया 9, लगभग 7-8वटा जति उद्देश्यहरू यहाँ निर्माण गर्न सक्छौँ। यो चाहिँ 3वटा उद्देश्य चाहिँ मैले सरासरी यहाँ राखिदिएको छु। एवं तरिकाले हामीले अरू उद्देश्यहरू राख्न पर्छ मित्रहरू। र यसको लागि शैक्षिक सामग्री कस्तो किसिमको शैक्षिक सामग्रीको प्रयोग गरिन्छ भन्दा चित्र, कविता वाचनको नमुना, शब्दपत्ती, वाक्यपत्ती आदि। हैन, 9 दिनको लागि यस्ता यस्ता पाठ, यस्ता यस्ता शैक्षिक सामग्रीहरू हामी प्रयोग गर्न सक्छौँ, प्रयोग गर्दै लान्छौँ। अरू पनि शैक्षिक सामग्री हामी प्रयोग गर्न सक्छौँ। मैले उदाहरणको लागि यति लेखेँ। अब यो पाठ 1 को यो शहीदहरूको सम्झनामा भन्ने पाठलाई शिक्षण गर्दा कुन कुन विधिको प्रयोग गर्न सक्छौँ भन्दा पहिलो छलफल विधि, अर्को प्रश्नोत्तर विधि, अर्को प्रवचन विधि। यो विधिहरूको हामी प्रयोग गर्न सक्छौँ। यस्ता विधिहरूलाई हामीले यो शहीदहरूको सम्झनामा चाहिँ प्रयोग गर्न सकिन्छ। अरू पनि विधिहरू हामीले यो जम्मा 9वटा घन्टीमा पाठको प्रकृति अनुसार हामी प्रयोग गर्न सक्छौँ। त्यस पछाडि मूल्याङ्कनको कुरो रह्यो। मूल्याङ्कनमा के के गर्न सकिन्छ भने जस्तै मैले दुई तिनवटा यहाँ दिएँ। पहिलो, पाठमा दिइएको चित्रले के सङ्केत गर्छ, यो एउटा प्रश्न भयो, मूल्याङ्कन भयो। अर्को, यो कविताको मुख्य भाव के हो, अर्को शहीदप्रति हाम्रो कर्तव्य के हो आदि। यस्ता यस्ता मूल्याङ्कनमा राख्न सकियो। यो वैशाखमा जम्मा पढाइ हुने दिन 9, 9 दिनमा 9 घन्टी छुट्याइयो र एक पाठ यहाँ सकियो। एक पाठ अर्थात् शहीदहरूको सम्झनामा भन्ने पाठलाई 9 दिनमा सकियो। पाठ्यक्रममा 10 कार्यघण्टा छ, तर यहाँ 9 घन्टीमा सकियो। यहाँ घन्टी पनि 45 मिनटको हुन्छ विद्यालयमा, नत्र भने तपाईँको अब 7 पिरियड 4 बजीसम्ममा पुग्दैन। त्यसैले यहाँ 9 घन्टीमा यो पाठ 1 शहीदहरूको सम्झनामा भन्ने पाठ सकिन्छ। अब यस पछाडि दोस्रोमा छ हेर्नुहोस्, अब जेठमा छ हेर्नुहोस्। अब जेठमा जम्मा विद्यालय खुल्ने दिन 20, पढाइ हुने दिन पनि 20। अनि यो 20 दिनमा जम्मा 20 घन्टी कसरी छुट्याउने भन्दा पाठ 2 लाई 10 घन्टी, पाठ 3 लाई 10 घन्टी छुट्याउने। यी 10 10 20 भयो, 20 जम्मा पढाइ हुने दिन भयो। अब यसमा यो शिक्षण उद्देश्य बनाउन सकिन्छ पाठ हेरेर। यहाँ शैक्षिक सामग्री अनि शिक्षण विधि र मूल्याङ्कन। अब यो सबै कुराहरू लेखेर सबै बनाउँदाखेरि भिडियो एकदम लामो हुने र शैक्षिक यो भिडियो सामग्री पनि अत्यन्तै ठुलो हुने हुन्छ। त्यसैले यसको लागि चाहिँ तपाईँ हामीलाई थाहा छँदैछ, शिक्षक निर्देशिका कक्षा 8 को नेपाली विषयको तपाईँहरूले हेर्नुभयो भने त्यहाँ सबै कुराहरू यो प्रत्येक पाठको उद्देश्य के हो, शैक्षिक सामग्री के हो, शिक्षण विधि के के प्रयोग गर्न सकिन्छ अनि मूल्याङ्कन के के कुराहरूको गर्ने भन्ने कुराहरू टोटल्ली त्यहाँ दिएको हुन्छ। त्यो शिक्षक निर्देशिका बिना हामीले पाठ योजना, शैक्षणिक योजना, एकाइ योजना केही पनि हामीले बनाउन सक्दै सक्दैनौँ, किनकि त्यसको सहयोगमा मात्रै हामीले निश्चित कुराहरू के के हो भनेर तोकेर लिमिटेड भएर हामीले बनाउनु पर्ने हुन्छ मित्रहरू। त्यसैले बाँकी रहेको कुराहरू सबको लागि चाहिँ शिक्षक निर्देशिका तपाईँहरूले हेर्नुहुनेछ। मात्रै यो वार्षिक शैक्षणिक योजनामा चाहिँ प्रत्येक पाठलाई कसरी तोकिएको पढाइ हुने दिनमा पढाउने समयलाई कसरी त्यो कार्यघण्टा मिलाउने, किनकि यो अहिलेको यो 2083 सालको 2 दिन बिदा भइसके पछाडि हाम्रो जम्मा पढाइ हुने दिन भनेको मात्रै 163 दिन छ। हेर्नुहोस्, यहाँ जम्मा विद्यालय खुल्ने दिन भनेको 195 भनेको छ। अब यो 163 भनेको चाहिँ वार्षिक कार्यघण्टा नेपाली विषयको 160, जब 160 छ, तर हाम्रो पढाइ हुने दिन भनेको 163 छ। तर उता चाहिँ 160 भनेको घन्टा हो, तर 163 भनेको दिन हो। यो दिनमा चाहिँ हामीले घन्टी 45 मिनटको मिलाउनु पर्ने हुन्छ। योभन्दा अगाडि चाहिँ 191, 92 दिनसम्म विद्यालय खुल्थ्यो। त्यसैले अब यो 160 घन्टा पाठ अर्थात् जम्मा 17वटा पाठ छ। त्यो 17वटा पाठमा कार्यघण्टा 160 छ। त्यो 160 कार्यघण्टालाई यो हाम्रो जम्मा पढाइ हुने दिनमा मिलाउनु पर्ने हुन्छ। त्यो चाहिँ हाम्रो वार्षिक शिक्षण योजना भयो। अब असारमा हेर्नुहोस् यहाँ मित्रहरू, असारमा 10 दिन विद्यालय खुल्ने, 10 दिन पढाइ हुने, पाठ 4 10 घन्टीमा सकिन्छ। अर्थात् असारको 10 दिनमा पाठ 4 पढाउने, 10 घन्टी छुट्याउने। अब साउनमा 8 दिन विद्यालय खुल्ने, 8 दिन पढाइ हुने, पाठ 5, पाठ 5 मा मानव अधिकार भन्ने छ। त्यो मानव अधिकारलाई 9 घन्टा भनेर छुट्याएको छ। 9 घन्टालाई 8 घन्टीमा सक्ने।
अब विद्यार्थीहरूलाई घरमा परियोजना दिएर पठाउने, कार्ययोजना दिएर पठाउने, होमवर्कहरू दिने, विद्यालयमा घरमा विद्यार्थीहरूले गरेको कामलाई पनि यहाँ क्रेडिट आवरमा गणना गर्ने भन्ने कुरा पनि हाम्रो एउटा सिद्धान्तमा छ। त्यसैले महत्त्वपूर्ण पाठ पढाउने, अन्नेसेसरी पाठ घटाउने भन्ने हिसाबले जाँदाखेरि यहाँ 8 का घन्टीमा यसलाई सक्ने भनेर यहाँ बनाइयो। तपाईहरुले पनि यसरी नै बनाउनु होला आफ्नो विद्यालयको शैक्षिक क्यालेन्डर हेरेर। भाद्र हेर्नुहोस्, अब भाद्रमा 21 दिन विद्यालय खुल्छ, 14 दिन पढाइ हुन्छ। यहाँ 14 दिन किन भयो भने यहाँ 7 दिन चाहिँ हाम्रो प्रथम आन्तरिक परीक्षा हुँदैछ। त्यसैले प्रथम आन्तरिक परीक्षा घटाएपछि 14 दिन बाँकी रह्यो। अब त्यो माथि जम्मा 163 दिन भनेको चाहिँ विद्यालय खुल्ने, विद्यालयमा पढाइ हुने जम्मा दिन भनेको 163 हो। 163 दिन भनेको परीक्षा, वार्षिकोत्सव, खेलकुद आदि सबै घटाएर खुद पढाइ हुने दिन भनेको चाहिँ 163 हो। त्यसैले यहाँ 7 दिन घटाइएको छ, यहाँ पनि परीक्षा भएकोले, आन्तरिक परीक्षा भएकोले। अब यहाँ 14 दिन चाहिँ पाठ 6 र पाठ 7 लाई यसरी विभाजन गरियो। पाठ 6 लाई 10 घन्टी, पाठ 7 लाई 4 घन्टी। अब असोजमा 17 दिन विद्यालय खुल्ने, 17 दिन नै पढाइ हुन्छ। अब यसलाई यसरी छुट्याइयो, पाठ 7 लाई यहाँ 4 छ, फेरि पाठ 7 लाई यहाँ 5 दिन गरियो, 5 4 9 घन्टी पाठ 7 लाई गरियो। पाठ 7 भनेको पदमार्ग रहेछ त्यहाँ टपिक, त्यो पदमार्ग भन्ने पाठलाई छुट्टाको कार्यघण्टा भनेको 9 घन्टा रहेछ। 9 घन्टामा मैले यसरी मिलाइदिएँ, यहाँ 4 घन्टी, यहाँ 5 घन्टी, 9 घन्टी भयो। पाठ 8लाई 12 घन्टी लगाइयो। पाठ 8लाई 10 घन्टा भनेको रहेछ, 10 घन्टामा अलिकति यहाँ 2 घन्टी बढाएर 10 घन्टा भनेको छ, यसलाई चाहिँ 12 घन्टी लगाइयो। अब कार्तिकमा जम्मा 10 दिन खुल्ने, 10 दिन विद्यालय लाग्ने, पाठ 9 9 घन्टीमा सक्ने योजना हो। यो भनेको त वार्षिक शैक्षणिक योजना नै हो। मङ्सिरमा 21मा यहाँ 14 दिन पढाइ हुने, किनकि यहाँ पनि परीक्षा छ। परीक्षा हाम्रो दोस्रो त्रैमासिक परीक्षा मङ्सिरमा छुट्याएको छौँ 7 दिन, त्यो 7 दिन घटाउँदा 14 दिन हुन्छ। पाठ 10लाई 9 घन्टीमा सक्ने। पुस, यो पौष महिनामा 18 दिन विद्यालय खुल्ने, यसमा 18 दिनमा 14 दिन चाहिँ हाम्रो यो पढाइ हुन्छ। 14 दिन यहाँ पढाइ किन भयो भने 18मा यो पुस 23, 24, 25, 26 4 दिन चाहिँ हाम्रो वार्षिक विद्यालयको वार्षिकोत्सव छ। त्यो वार्षिकोत्सवलाई पनि यहाँ घटाइयो, पढाइ नहुने दिनमै राखियो, त्यसैले यहाँ 14 भयो। अब यसमा चाहिँ पाठ 11लाई 10 घन्टी, पाठ 12लाई 4 घन्टी छुट्याइयो। माघमा 20 दिन पढाइ हुन्छ, विद्यालय खुल्छ, पढाइ हुने 20 दिन छ। अब यसमा पाठ 12लाई यहाँ 5 दिन, किनकि यहाँ 4 दिन छुट्टा हालेको छ, 5 4 9 दिन भयो। पाठ 12लाई अनि पाठ 13लाई 5 दिन यहाँ छुट्याइएको छ। अनि पाठ 14लाई 5 दिन, पाठ 12लाई 10 दिन, पाठ 14लाई, पाठ 12लाई 5 दिन, पाठ 13लाई 10 दिन र पाठ 14लाई 5 दिन। यसरी यो माघमा चाहिँ निकै 20 दिन पढाइ हुनाले, पढाइ भएको हुने भएकोले यसरी छुट्याइयो। फागुनमा हेर्नुहोस् मित्रहरू, फागुनमा 17 दिन पढाइ हुन्छ, 17 दिन नै विद्यालय खुल्छ, 17 17 भयो। अब यसमा पाठ 14लाई 3 दिन, किनकि माथि पाठ 14लाई यहाँ कति छुट्याइएको छ भने पाठ 14लाई 5 दिन यहाँ छुट्याइएको छ। अनि यहाँ 5 3 8 दिन भयो, 8 घन्टी भयो। पाठ 15लाई 8 घन्टी, पाठ 16लाई 6 घन्टी, 17 दिनलाई यसरी डिभाइड गरियो। अनि अन्तिममा यो चैत्र महिना छ। चैत्र महिनामा जम्मा विद्यालय 23 दिन खुल्छ र पढाइ चाहिँ 10 दिन मात्रै हुन्छ, किनकि लगभग दोस्रो हप्तादेखि उता परीक्षा हुने हुँदाखेरि दोस्रो हप्ता पछाडि भन्दा अगाडि जम्मा 10 दिन मात्रै विद्यालय खुल्दो रहेछ। त्यस पछाडि परीक्षा अनि नतिजा प्रकाशन, कपी परीक्षण जस्ता कुराहरू हुन्छ। त्यसैले यो चैतको 10 दिनमा पाठ 16लाई एक दिन र पाठ 17लाई 9 दिन गरिकन 9 1 10 भयो, 10 घन्टी ल यसरी छुट्याइयो। यति गरिसके पछाडि हाम्रो यो जम्मा 17वटा पाठ, कक्षा 8 को नेपाली विषयको जम्मा 17वटा पाठको जम्मा कार्यघण्टा 160 घण्टालाई यो शैक्षिक सत्र 2083 सालको जम्मा पढाइ हुने खुद दिन भनेको 163 दिन छ। यो 163 दिनमा हामीले पढाउन सक्छौँ, पढाएर सक्छौँ, कोर्स कम्प्लिट गर्न सक्छौँ। र कोर्स कम्प्लिट गर्दा महत्त्वपूर्ण कुराहरू पढाउने, अन्नेसेसरी कुराहरू घटाउने भन्ने मान्यताको साथ हामीले पढायौँ भने लगभग पाठ्यक्रमले तोकेको उद्देश्य, पाठ्यक्रमले छुट्याएको क्रेडिट our सबै पुग्ने गरी समावेश गरेर हामीले यो वार्षिक शैक्षणिक योजना तयार गरेर पढाउनेछौँ। र यो हाम्रो प्लान भनेको एकदमै महत्त्वपूर्ण प्लान हो। यसैको आधारमा हामीले मासिक योजना, साप्ताहिक योजना, दैनिक पाठ योजना, युनिटको योजनाहरू जस्ता कुराहरू सबै यसैको आधारमा हामीले बनाउँछौँ। र अन्तिममा मिति, तपाईहरूले आफ्नो चाहिँ मिति लेख्नुहुनेछ, विषय शिक्षक भनेर साइन गर्नुहुनेछ। यहाँ माथि चाहिँ हामीले नाम लेख्छौँ, यहाँ साइन गर्नेछौँ। यति गरिसके पछाडि हाम्रो वार्षिक शैक्षणिक योजना तयार भयो। मित्रहरू, तपाईहरूले पनि यसरी नै बनाउनुहुनेछ प्रत्येक विषयको भन्ने आशा गर्दै जहाँसम्म यो भिडियोले यहाँहरूलाई सहयोग गर्नेछ भन्ने आशाको साथ म फेरि पनि नयाँ नयाँ शिक्षण सम्बन्धी अन्य भिडियो लिएर तपाईँहरू समक्ष आउनेछु। त्यतिन्जेलको लागि बबाई। र लाग्छ यहाँहरूलाई राम्रो लाग्यो भने फलो पनि गर्न सक्नुहुनेछ। हवस् त, thank you.